हुन्छ, हामी सिधा परमेश्वरको वचन जान्छौँ। मसँग निकाल्नुहोस् व्यवस्था विवरण, व्यवस्थाको पुस्तक 6 अध्याय, ड्युटेरोनोमी च्याप्टर 6, 4देखि म 9सम्म बिस्तारै बिस्तारै तपाईँलाई सिकाउँदै जानेछु। आज यहाँ आमा बाबुहरू पनि छन्, जवान नानीहरू पनि छन्। आमेन। विशेष हाम्रो चर्चमा यहाँ जो टिनेजर्सहरू छन्, अनि यो चाहिँ एकदमै उनीहरूको निम्ति एकदमै असल वचन हुनेछ। अनि साथै साथ नानीहरूको लागि मात्रै होइन, आमा बाबुहरूको निम्ति पनि यो असल वचन हुनेछ। ल, त्यस कारणले ध्यानसँग सुनौँ। व्यवस्था विवरण 6 अध्यायको 4ले के भन्छ? हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ। आमेन। हे इजरायल सुन, हमारा परमेश्वर यहोवा एक ही परमेश्वर है भनेर हिन्दीमा भनेको छ। पहिला त याद गर्नुहोस्, तपाईँले कसलाई विश्वास गर्नुहुँदैछ? आमेन। उर्दूमा एउटा छ इमान भन्छ, आपने किस पर इमान लाया हो, कसमाथि तपाईँले विश्वास गर्नुभएको छ? पावलले भन्छ, जसमाथि मैले विश्वास गरेको छु सो म जान्दछु। आमेन। तपाईँले कसलाई विश्वास गर्नुभएको छ? के विश्वास त गर्नुभयो, याद गर्नुहोस् है, विश्वास त हेर्नुहोस् है, म अहिले बताउँदैछु तपाईँलाई। हामीले परमेश्वरलाई विश्वास गऱ्यौँ। आमेन। परमेश्वरलाई कसरी? यीशु ख्रीष्टद्वारा हामीले चिन्यौँ। आमेन। बाइबलले भन्छ परमेश्वर अनि मानिसको बिचमा एउटै बिचवाई छ, अनि उहाँ चाहिँ को हुनुहुन्छ अरे? प्रभु यीशु ख्रीष्ट। आमेन। यीशु बिना कोही पनि स्वर्ग जानु सक्दैन। जति पनि धर्म कर्म काम तपाईँ गर्नुहोस्, जति नै तपाईँले पूजाआजा गर्नुहोस्, तपाईँले जे पनि गर्नुहोस्, कोसिस गर्नुहोस् आफ्नो तर्फबाट, तपाईँ भक्ति गर्नुहोस् या त तपाईँले धर्म कर्म काम गर्नुहोस्, तर त्यो कुरोले चाहिँ तपाईँलाई स्वर्ग लाँदैन। यदि स्वर्ग लाने एउटै बाटो छ, यीशुले भन्नुभयो यूहन्ना 14:6 मार्ग सत्य र जीवन म नै हुँ। आमेन। I am the way, the truth and the life भनेपछि स्वर्ग लाने एउटै मात्रै मार्ग छ, दसवटा मार्ग छैन। Way is only one. आमेन। याद गर्नुहोस्, अब म उताबाट निस्केँ, कोही मरटपल्लीबाट आयो, कोही बन्जारा हिल्सबाट आयो, कोही तपाईँ आट्टापुरबाट आउनुभयो, कुन कुन ठाउँबाट आउनुभयो। बाटो धेरै थियो कि थिएन? हजुर, बाटो के थियो? धेरै थियो। तर यहाँ सबै मिलिसकेपछि चाहिँ कहाँ आउनु पर्यो? एउटा ठाउँमा आउनु पर्यो, त्यहाँबाट एउटा मात्रै बाटो छ। के छ अरे? मान्छेले भन्छ नि कहाँनिर से पक्रो, उधर से पक्रो, एक ही होइन, त्यसो होइन। हामी तपाईँ यहाँसम्म आउनु पऱ्यो, त्यहाँबाट उता जानुभयो, तपाईँ के फाइदा हो? खास मार्ग चाहिँ जहाँबाट चाहिँ के हुन्छ, जुन चाहिँ बाटोले तपाईँ घरसम्म पुर्याउँछ, यीशु त्यो मार्ग हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि तपाईँलाई याद भएको होस्, तपाईँले यीशुलाई विश्वास गर्नुभयो, यीशु विश्वास गर्ने धेरै छन्। याकुब 2:19 के भन्छ? याकुब 2:19 पढिदिनुहोस्। जेम्स 2:19। याकुब 2:19 के भन्छ? तपाईँ भन्नुहुन्छ होला नि, एकदम म राम्रो विश्वास गर्छु। धेरै विश्वासीहरू नि शैतानको अगाडि फेल छ।
याकुब 2:19 भन्दछ, एक परमेश्वर हुनुहुन्छ
परमेश्वर एउटै हुनुहुन्छ,
भनी तिमीहरू विश्वास गर्दछौ,
तिमीहरू के गर्दछौ अरे?
विश्वास गर्दछौ,
तपाईँले के विश्वास गर्नुहुन्छ? परमेश्वर एउटै।
एउटै
सबैले भन्नुहोस्, कतिजना छ परमेश्वर? परमेश्वर एउटै हुनुहुन्छ।
तिमीले असल गर्दछौ,
तिमीले असल गर्दछौ।
दुष्ट आत्माहरूले पनि विश्वास गर्छन् र
दुष्ट आत्माले पनि विश्वास गर्छ अरे।
तिनीहरू थरथर काम्छन्।
के विश्वास गर्छ?
परमेश्वर एउटै हुनुहुन्छ भनेर।
यो ट्रान्सलेसन, अर्को ट्रान्सलेसन पढिदिनुहोस्, अर्को पुरानो ट्रान्सलेसन।
परमेश्वर एउटै हुनुहुन्छ
परमेश्वर एउटै हुनुहुन्छ, याद गर्नुहोस्, परमेश्वर एउटै हुनुहुन्छ
भन्ने तँलाई विश्वास छ, त्यो बढिया हो। भूत आत्माहरूले पनि विश्वास गर्छन् र थरथर काँप्छन्।
दुष्ट आत्माले पनि के गर्छ अरे? विश्वास गर्छ। अनि के हुन्छ? थरथर। तपाईँले विश्वास गर्नुहुन्छ परमेश्वर एउटै हुनुहुन्छ? शैतानले पनि विश्वास गर्छ, के छ? परमेश्वर हुनुहुन्छ, एउटै हुनुहुन्छ, अनि थरथराउँछ अरे।
तपाईँ परमेश्वरको अगाडि कति थरथराउनु तपाईँलाई थाहा छ, मलाई थाहा छैन। हामी कति परमेश्वरको अगाडि डराउँछ हामीलाई थाहा छैन। विश्वास त गर्नुभयो, तर परमेश्वरको के तपाईँलाई डर लाग्छ? त्यो परमेश्वरको नाम लिँदा तपाईँलाई डर लाग्छ? परमेश्वरको वचन सुन्दाखेरि तपाईँ डर लाग्छ? आज बाइबलले भन्दैछ शैतानले पनि विश्वास गर्छ अरे परमेश्वर हुनुहुन्छ, अनि के हुन्छ अरे? को थरथराउँछ? मान्छे कि शैतान अरे?
शैतान।
शैतान थरथराउँछ। भनेपछि शैतानले त विश्वास गर्दैछ परमेश्वर एउटै हुनुहुन्छ। हामी कति थरथर थाहा छैन, तर शैतान चाहिँ के हुन्छ अरे? ट्रेम्बल्स भनेको छ, काँप्छ अरे त्यो। यसै कारणले गन्नेसरेतमा जब यीशु आउनु हुँदै थियो, एउटा मान्छे जसमाथि एउटा लिजन भन्छ, एउटा सेना दुष्ट आत्मा 2000 भन्दा बेसी, 2000 लिजन भनेको चाहिँ रोमी उसमा चाहिँ लिजन भनेको चाहिँ कमसेकम 2000 दुष्ट आत्मा। किन 2000 दुष्ट आत्मा 2000 सुँगुरमा पस्यो नि त। अनि यीशु गन्नेसरेतमा आउँदाखेरि के भन्छ थाहा छ? हे परमेश्वरको पुत्र येशू, समय आउनुभन्दा अगाडि मलाई नाश गर्न किन आउनुभयो? त्यो डराएको छ। समय आउनुभन्दा अगाडि तपाईँ किन आउनुभयो? मलाई नाश गर्नुको लागि किन आउनुभयो? तेरो नाम के हो? फौज भनेको छ। फौज त अब कम छ, तर इङ्ग्लिसमा लिजन भनेको, लिजन चाहिँ कमसेकम 2000, कति एउटा मान्छे त्यो कति अरे 2000 दुष्टात्मा फसेको छ। अनि त्यो मान्छेलाई कसले कन्ट्रोल गर्दैछ? दुष्टात्माले कन्ट्रोल गर्दैछ। त्यो मान्छे घरमा बस्दैन, कहाँ बस्छ? कब्रस्तानमा। त्यो मान्छे लुगा लाउँदैन त्यहाँ। त्यो मान्छेलाई घर मन पर्दैन, दुष्ट के मन पर्छ? कब्रस्तान मन पर्छ। त्यसलाई चेनले बाँध्दा पनि चेनले तोडेर के हुन्थ्यो? चेनलाई तोड्ने मान्छे कस्तो? एउटा मान्छेले चेन तोड्न सक्छ? साङ्लोलाई तोड्थ्यो त्यो मान्छे। भनेपछि यति साह्रो शैतानले उसलाई ताकत दिन्थ्यो। प्रियहरू, शैतान डराउँछ, उसले पनि विश्वास गर्छ, त्यसलाई पनि थाहा छ मेरो समय कम छ, अब मलाई पनि नर्कमा हाल्छ। म यहाँ के भन्दैछु भने जसलाई तपाईँले विश्वास गर्नुहुँदैछ, जुन प्रभु यीशुलाई तपाईँले विश्वास गर्नुहुँदैछ, कसरी विश्वास गर्नुहुँदैछ? आमेन। तपाईँको विश्वास आज कस्तो छ? जुन परमेश्वरलाई तपाईँले पाउनु भएको छ, त्यो परमेश्वरमाथि तपाईँको आस्था कस्तो छ? यहाँ त्यही भन्दैछ, हे इजरायल सुन, परमप्रभु हाम्रा परमेश्वर एउटै परमप्रभु हुनुहुन्छ, एउटै परमेश्वर हुनुहुन्छ। आमेन।
आमेन।
5 पदले भन्छ, अनि तिमीले परमेश्वर आफ्ना परमप्रभु आफ्ना परमेश्वरलाई तिम्रो सारा हृदय, सारा प्राणले र तिम्रो सारा शक्तिले प्रेम गर्नु। हेर्नुहोस्, तपाईँले विश्वास मात्रै गर्नु होइन, विश्वास गर्नु एउटा कुरो हो, परमेश्वरलाई विश्वास मात्रै गरेर हुँदैन, परमेश्वरलाई प्रेम गर्नुपर्छ। आमेन। बुझ्नुहुँदैछ? Not only believing in him, but you must love him. तपाईँले प्रेम गर्नुपर्छ, तपाईँले प्रेम गर्नुपर्छ। कसलाई? परमेश्वरलाई। आज यो आमा बाउले अबिरालाई कति प्रेम गर्छ हेर्नुहोस् त। तपाईँले आफ्नो नानीहरूलाई कति प्रेम गर्नुहुन्छ हेर्नुहोस् त। श्रीमान श्रीमतीले एकअर्कालाई कति प्रेम गर्नुहुन्छ। प्रेमले चाहिँ तपाईँलाई बाँधेर राख्छ नि त। प्रेम छैन भने सबै कुरो के छ? व्यर्थ। परमेश्वरलाई तपाईँले प्रेमै गर्नु सक्नु भएन भने तपाईँको विश्वास के छ? व्यर्थ छ। विश्वास मात्रै गरेर हुँदैन प्रियहरू, परमेश्वरलाई तपाईँले प्रेम गर्न सिक्नुपर्छ। आमेन। कसरी प्रेम गर्नु भने सारा हृदयले भन्नुहोस् त, अनि तिम्रो सारा प्राणले, अनि तिम्रो सारा शक्तिले प्रेम गर्नु अरे। आमेन। तपाईँको हृदय, तपाईँको प्राण, तपाईँको शरीर, शरीरमा ताकत छ नि त। सम्पूर्ण हृदय भनेको चाहिँ आत्मा हो, सम्पूर्ण प्राण हो, सोल भनेको, अनि तपाईँको सम्पूर्ण शरीर अथवा शक्तिले के गर्छ? परमेश्वरले के गर्नु अरे? प्रेम गर्नु। कसलाई प्रेम गर्नु? आमेन। हालेलुया।
हालेलुया।
परमेश्वर तपाईँले प्रेम गर्नुहुँदैछ, विश्वास त गर्नुभयो, कतिको प्रेम गर्नुहुँदैछ? सारा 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 with all your heart, with all your soul and with all your strength भनेको छ। अनि यो कुरो चाहिँ तपाईँले विश्वासी जीवनमा सिक्नुपर्छ। म हरदम भन्छु, बाइबल चेपेर मात्रै हुँदैन, चर्च गएर मात्रै, भजन गाएर मात्रै हुँदैन, विश्वास गर्नु त्यति मात्रै हुँदैन। मैले अघि नै भनिदिइहालेँ तपाईँलाई, तपाईँको त्यो भनौँ न तपाईँको मैले त प्रमाण गरिसकेको छु, शैतानले पनि विश्वास गर्छ। शैतान परमेश्वरको अगाडि थरथराउँछ, डराउँछ। आज परमेश्वरलाई डराउने विश्वासीहरू चाहिएको छ। आमेन।
आमेन।
परमेश्वरको वचन सुनेर थरथराउने विश्वासीहरू चाहिएको छ। त्यति मात्रै होइन, परमेश्वरलाई तपाईँले प्रेम गर्न सिक्नु हुँदैछ। आमेन। कसरी प्रेम गर्ने अरे? सारा हृदयले। भन्नु, सबैले भन्नुहोस् त। नम्बर 2, सारा शक्तिले। शक्ति भनेको तपाईँको ताकत, हिँडेर हुन्छ कि? हेलो, मान्छेहरू नि देख्नुभएको छ तपाईँले, यहाँबाट नि रड हालेर निम्बु लिएर घुमेको देखेको होला नि। हेलो, यहाँबाट के अरे बिना खुट्टाको घुमेको देखेछ?
चप्लीको।
बिना चप्लीको, सरी, बिना जुत्ताको बिना चप्लीको हिँडेको देखेछ तपाईँले? उनीहरूलाई लाग्छ नि पैसा नभएर हो कि उनीहरू?
होइन।
हेलो,
कोइलाको माथि नि हिँडेको।
हजुर, कोइलाको माथि हिँडेको देखेछ?
कोइलाको माथि नि हिँडेको।
देखेको छ।
त्यो छोड्नुहोस् न, नदीमा जाँदाखेरि यहाँ जानु पर्यो, तपाईँ त्यहाँ सुत्नुहुन्छ, त्यहाँबाट फेरि उठ्नुहुन्छ, जहाँ टाउको छ त्यहाँबाट खुट्टा राख्नुहुन्छ, फेरि यसरी कसरी जुगा जुगा ट्याप जुगाले कसरी थाहा छ यहाँ त्यस्तै देख्नुभयो तपाईँले नदीसम्म कति किलोमिटरसम्म। अब यदि विश्वासीमा साँच्चै त्यस्तो भक्ति भयो भने, त्यस्तो शक्ति हामीले राख्यौँ भने, आमेन। शक्ति भनेको थाहा छ तपाईँको शरीरमा त होइन, तपाईँको धन सम्पत्ति पनि हो। आमेन।
आमेन।
यसै कारणले परमेश्वरलाई प्रेम गर्न सिक्नुपर्छ प्रियहरू। हालेलुया।
हालेलुया।
सबैको लागि हो, कतिजना युट्युबमा हेरेर चाहिँ उनीहरूको लागि पनि हो यो। तपाईँको सारा हृदयले, सारा प्राण अनि सारा त्यो गर्नु सक्नु तपाईँको प्रेम चाहिँ डुप्लिकेट हो। हेलो, तपाईँले परमेश्वरलाई विश्वास गर्नु व्यर्थ छ प्रियहरू, किन तपाईँले परमेश्वरलाई प्रेम गर्नुपर्छ। तपाईँलाई परमेश्वरले प्रेम गरिसकेको छ, यीशुले तपाईँलाई प्रेम गरिसक्नु भएको छ। तपाईँको निम्ति तपाईँ पापी छँदै ख्रिस्ट हाम्रो निम्ति मरिसक्नु भएको छ। अब पालो हाम्रो, कसको पालो अरे? मेरो पालो भन्नुहोस् न।
मेरो पालो।
के गर्नलाई? परमेश्वरलाई सारा हृदय, सारा प्राण अनि सारा शक्तिले के गर्ने? प्रेम गर्ने। आमेन। अनि त्यो चाहिँ अब हामीले सुरु गरेका छौँ, याद गर्नुहोस्। अनि कहिलेसम्म? हेलो, हेलो,
अन्तसम्म।
जबसम्म तपाईँको प्राण पखेरु उडेर जाँदैन, तपाईँको सास, जीवनको अन्तिम साससम्म, टिल your last breath. Christ जीवन 2 साल, 1 सालको लागि, 5 साल, 10 सालको लागि होइन। मुडमाथि चल्दैन तपाईँको विश्वास। परमेश्वरलाई प्रेम गर्नु चाहिँ मुडमाथि हुँदैन। आमेन।
आमेन।
You are commanded, तपाईँलाई आज्ञा गरिएको छ। याद गर्नुहोस्, तपाईँलाई परमेश्वरलाई तपाईँको हृदयले, तपाईँको प्राणले, तपाईँको शक्तिले परमेश्वरलाई के गर्नु छ अरे? प्रेम गर्नुपर्छ। हालेलुया।
हालेलुया।
अनि यी वचनहरू अब आउँदैछ वचन। पहिला के अरे? विश्वास। परमेश्वरमा त्यो तपाईँले विश्वास गर्नुभयो? गऱ्यौँ गरेनौँ? गऱ्यौँ। तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुँदैछ भन्न सक्नुहुन्छ, मैले सारा हृदय, सारा प्राण अनि सारा शक्तिले परमेश्वरलाई प्रेम गरेको छु भन्नु सक्नुपर्छ हामीले।
यस।
आमेन। भन्नु सक्नुपर्छ। सकेको छैन भने त्यो गर्नुपर्छ, होइन भने तपाईँको विश्वास व्यर्थ छ। अब आउँदैछ वचनमा, हेर्नुहोस् है। अनि यी वचनहरू जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयबाट रहिरहन, तिम्रो हृदयभित्र रहिरहन अरे। मोशाले इजरायलीलाई के भने थाहा छ? जुन सारा यहाँ के हुन्छ, अनि यो वचनहरू कुन? परमेश्वरको वचन। आमेन।
आमेन।
इङ्ग्लिसमा भन्छ दुई प्रकारको शब्द छ, दुई प्रकारको वचन छ। एउटा छ लोगोस, त्यो चाहिँ लिखित वचन हो। रेमा चाहिँ बोलिएको वचन। परमेश्वरले वचन रेमामा बोल्नुभयो, त्यो वचन यहाँ के छ? लोगोस। यहाँ के छ? लिखित छ। हालेलुया। अनि यो लिखित वचनलाई आज भनिसकेको वचनलाई, भविष्यवाणीको वचनहरूलाई लेखेको हुनाले तपाईँले यो वचनलाई पढ्नु हुँदैछ। आमेन।
आमेन।
यो कुनै उपन्यास होइन, कुनै कथा कहानी होइन, कुनै कविता होइन, कुनैको लभ स्टोरी होइन। आमेन। यो यीशुको लभ स्टोरी हो। आमेन। उहाँले तपाईँलाई कति प्रेम गर्नुभयो, कति माया गर्नुहुँदो रहेछ भन्ने कुरो, परमेश्वरले तपाईँलाई कति माया गर्नुहुन्छ भन्ने कुरो यहाँ त्यसको गाथा, त्यसको रस यहाँ लेखेको छ। आमेन। यसै कारणले यो आज्ञा गरेको है, वचन पालन गर्नु चाहिँ के भन्दैछ यहाँ? अनि अनि यी वचन जो म आज तिमीलाई आज्ञा गर्दछु तिम्रो हृदयमा त रहिरहनु। आज्ञा त बादमा, पहिला पालन गर्नु। पहिलो कुरो, पहिला आज्ञालाई कहाँ राख्नु अरे? परमेश्वरको वचन कहाँ राख्नु?
मनमा राख्नु।
हृदयमा। तपाईँ भित्र रहनुपर्छ। खालि वचन सुनेर मात्रै हुँदैन। पास्टर बाबुले सुन हप्तामा दामी वचन दिन्छ, त्यो होइन। वचन तपाईँभित्र रहनुपर्छ, सुनेको मात्रै होइन, सुनेको भरमा मात्रै होइन। विश्वास सुनाइबाट आउँछ, सुनाइ चाहिँ ख्रीष्टको वचनबाट आउँछ, ठिकै हो। तर वचनभित्र राख्नुपर्छ भने तपाईँले वचनलाई मुखस्थ गर्नुपर्छ। के गर्नुपर्छ अरे? यो मेमोराइज। तपाईँले वचनलाई के गर्नुपर्छ अरे? याद गर्नुपर्छ, अन्त मात्रै भित्र हुन्छ। किनभने जब शैतानले बोल्यो नि, यस्तो लेखेको छ होइन, तिमी परमेश्वरको पुत्र हो भने, परमेश्वरको पुत्र हो भने ढुङ्गालाई के बनाएर खाऊ? रोटी बनाएर। यीशुले के भन्नुभयो? यीशुले के प्रयोग गर्नुभयो? वचनलाई प्रयोग गर्नुभयो। मानिस के छ, मानिस रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले के हुन्छ अरे? जीवित रहन्छ। Man shall not live by bread alone, but liveth by every word that proceeded from the mouth of God. किनभने भित्रसम्म त निस्किन्छ नि। आमेन।
आमेन।
यसै कारणले हरेक परिस्थितिमाथि, हरेक कुरोमाथि वचनभित्र, किनभने त्यति बेला तपाईँलाई परि आउँदा नि त्यो वचनलाई तपाईँ याद गर्छ। तपाईँलाई वचनभित्र छैन भने नि तपाईँभित्र समाधान हुँदैन। किन कसरी त्यसलाई अब त्यो माथि प्रभावित हुनु, कतिमाथि त्यो समस्यामाथि कसरी सफल हुनु, तपाईँभित्र नभएको हुनाले तपाईँ के गर्नुहुन्छ? मायुस हुनुहुन्छ। तपाईँ परीक्षा आउँदाखेरि तपाईँ लड्नुहुन्छ, तपाईँ असफल हुनुहुन्छ। किन? किन तपाईँलाई वचन नै थाहा नभएर। वचनलाई भित्र राख्नुहोस्। आमेन। सुन्नु एउटा कुरो, वचनलाई भित्र याद राख्नुहोस्। आमेन। त्यसै कारण वचन धेरै धेरै तपाईँले प्रियहरू वचनलाई के गर्नुहोस् अरे? हृदयभित्र राख्नुपर्छ। आमेन। अब त्यति मात्रै होइन, फेरि अब हाई लेभल जाँदैछ। अनि तिमीले यी वचनहरू, आमा बाबुहरू ध्यानसँग सुन्नु, अनि तिमीले यी वचनहरू आफ्ना छोरा छोरीलाई, कसलाई अरे? आफ्ना छोरा छोरीलाई यत्नसित सिकाउनु। Science, maths, English, geography, civics, law, chemistry, physics मात्रै होइन। त्यो नानी कमजोर छ भने तपाईँले ट्युसन पढाउनुहुन्छ। नानी जुन सब्जेक्टमा कमजोर छ तपाईँ के गर्नुहुन्छ? किन? कि त्यो नानी तपाईँले वास्ता गर्नुहुन्छ? किन त्यो नानी त्यो विषयमा के छ? कमजोर छ। कहिले याद गर्नु, तपाईँको नानी बाइबलको वचनमा कमजोर छ? यहुदीहरूको नानीहरू कम्पलसरी सानो उमेरमा उनीहरूले तोरालाई के गर्नुपर्छ? याद गर्नुपर्छ। उनीहरूले के गर्नुपर्छ अरे? याद गर्नुपर्छ। उनीहरू स्कुल जान्छन्, सानो सानो स्कुल जान्छन्। मुस्लिम्सहरू उनीहरूको छुट्टीको समयमा उनीहरू मदरसामा नानीहरूलाई पठाउँछ। याद गर्नुहोस्, के को लागि थाहा छ? कलाम सिकाउनको निम्ति। आज मेरो प्रियहरू याद गर्नुहोस्, आमा बाबुहरू ध्यानसँग सुन्नुहोस्, नानीहरूलाई तपाईँले के सिकाउनु? वचन सिकाउनु। नानीहरूले वचन जान्दछ, सिक्न चाहन्छ, तर प्रब्लम के छ? हामी आमा बाउले उनीहरूलाई वचन के गर्दैनौँ? सिक्दैनौँ। किन सिकाउँदैनौँ? आफैले सिकेका छैनौँ। तपाईँ वचन पढ्नु भएको छ भने तपाईँले नानीहरूलाई वचन सिकाउनुहोस्। आमेन, हालेलुया। बुझ्दैछ तपाईँले? यहाँसम्म बुझ्यो आमा बाउले? के गर्नु अरे?
नानीहरूलाई
नानीहरूलाई यत्नसित अरे, एकदम कोसिस। भयो, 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 भयो। मेरो आमाले हामीलाई नि कहिले पनि बसाउँदाखेरि नि बाइबलबाट हामीले सिकाउनुहुन्थ्यो, गवाईबाट यस्तो भयो नानी यस्तो। हामी त्यहाँ बस्यौँ, सानो हुँदा पनि म आमासँग बस्थेँ, अन्त म रुन्थेँ। म आमाको गवाई सुन्दा यस्तो भयो नानी यस्तो भयो भन्दाखेरि नि, तपाईँलाई थाहा छैन हाम्रो घरमा त्यो त्यति बेला यो चित्राको घर थियो, आधा त्यो हुन्छ ड्रम, तल चाहिँ आधा ड्रम, माथि चित्रा, अनि माथिबाट ड्रम काटेर त्यसलाई प्लेन बनाएर त्यस्तो घरमा हामी बस्थ्यौँ। धेरैपल्ट मट्टी तेल हुँदैन थियो हाम्रोमा। कटहरको रुख थियो, कटहरको मुनि आमाले थाहा छ बाइबल पढ्थ्यो बिहान बिहान उठेर। अँध्यारोमा त्यो तेल सक्दा पनि पानी हाल्दा चाहिँ त्यो मट्टी तेल माथि आउँदो रहेछ। सानो धिप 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 हुँदै पनि आमाले रुँदै बाइबल पढिराखेको हुन्थ्यो। हामी छक्कै पर्थ्यौँ।
अनि आमाले हामीलाई सिकाउनु, याद गर्नुहोस्, म पास्टर यत्रो वर्षको अनुभवमा पनि मेरो आमाले मलाई बाइबल सिकाउनुहुन्थ्यो। आमेन। यो डिसेम्बर कति तारिक?
11।
11 तारिक 1 वर्ष आमा हुन्छ। आमा, मैले आमाको आवाज सुनेको छुइनँ। आमेन। हरदम आमाले वचनमाथि ध्यान दिनुहुन्थ्यो। आमेन। आँखा देख्दैन तर पनि अहिले बाइबल छोरा म बाइबल पढ्छु भन्थ्यो, बाइबल पढिबस्थ्यो। वचनको इन्ट्रेस्ट जब एकपल्ट लागेपछि नि नसा लाग्छ, नसा, वचनको नसा लगाउनुहोस्। आमेन, आमेन। वचनभित्र होस्। अनि नानीहरूलाई सिकाउनको लागि तपाईँले के गर्नुहोस् अरे? कोसिस गर्नुहोस्। आमेन, हालेलुया।
हालेलुया।
अनि के भन्दैछ? सिकाउनु। आमाले के गर्नुपर्छ अरे? नानीहरूलाई सिकाउनु। अनि तिमी आफ्ना घरमा बस्दा, कति बेला सिकाउनु अरे?
घरमा बस्दा।
घरमा बस्दा, आफ्नो बाटोमा हिँड्दा के गर्नु? वचन सिकाउनु। सुत्दा अरे, नानी जब तपाईँसँग सुत्छ त्यति बेला तपाईँले के गर्नु? उनीहरूलाई वचन सिकाउनु। र उठ्दा, उठेको बादमा पनि, सुत्दा पनि उठ्दा पनि भनेपछि कहाँ भयो? हेर्नुहोस् त, हिँड्दा बस्दा, हेर्नुहोस् त, तिनैको चर्चा गर्नु भनेको छ। चर्चा गर्नु, वचन थाहा भए तपाईँलाई के हुन्छ? चर्चा गर्नु सकिन्छ। आमेन। तपाईँ नानीहरू स्कुल आएपछि सोध्नुहुन्न, नानी आज के पढिस्, होमवर्क गरिस् कि गरिनस्, अझै पढ, राम्रो गर भन्नुहुन्छ कि हुन्न? त्यसमा वचनमा तपाईँले ध्यान दिनुपर्छ। तपाईँको नानीले कम्प्युटर, कति दामी कम्प्युटर, ल्यापटप, एप्पल मोबाइल चलाउन सक्छ। हेर्नुहोस्, सानसानो नानीहरूले। नानीहरू कमजोर छैन, नानीहरू सक्षम छन्। हामीले पो उनीहरूलाई के गर्नु कोसिस गर्नुपर्छ। कम्प्युटरको ल्याङ्ग्वेज उनीहरूलाई आउँछ, इङ्ग्लिस बोल्न आउँछ, साइन्स, फिजिक्स, म्याथ्स उनीहरूलाई आउँछ भने बाइबलको ल्याङ्ग्वेज उनीहरूलाई आउनु पर्यो। आमेन, आमेन। र आमा बाउ पनि कोसिस गर्ने, छोराछोरीले पनि के गर्ने, छोराछोरी नभन्नु, भयो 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 भयो, कति सुन्नु कति सुन्नु नभन्नु। आमेन। किन यहाँ लेखेको छ, उठ्दा बस्दा सुत्दा हिँड्दा बाटोमा त्यसको चर्चा गर्नु भनेको छ। आमेन। यो तपाईँले गर्नुभयो भने नि तपाईँको नानी आत्मिक जीवन कहिले फेल हुँदैन। आमेन। नानीहरू ठुलो भएर इन्जिनियर, डक्टर सब कुरो भन्ला, भोलि पर्सि ठुलो भएर I don't believe in God भन्यो भने के गर्ने? हजुर, धेरै धनी होला, बिजनेस होला, धेरैजना त्यस्तो छन्। किनभने नानीहरूलाई समयमा सिकाउनुपर्छ। आमेन। प्लिज आमाबाउले ध्यान दिनुहोस्। सन्डे स्कुलमा बिहान तपाईँले पठाउनुहोस्, घरमा पढाउनुहोस्। हाम्रो जति जमानाहरू छ नि, यहाँ कतिजना छ, उनीहरू बहुत अघि बढिराखेको छ, तपाईँलाई थाहा छैन। जतिजना इङ्ग्लिस सर्भिसमा बसिरहेको छ नि, बिहानदेखि त्यसो बसेको होइन तिनीहरू। याद गर्नुहोस्, म खुट्टा सुनि सुनि बसेको त्यसो बसेको होइन। म घरमा गएर मजाले आउनु सक्थेँ। म आउनु क्या त 45 मिनटको बाटो त हो नि। किन म बिहानदेखि त्यहाँ बेलुकासम्म गधा हो, म उल्लु हो, मूर्ख हो? होइन, I know. उनीहरूसँग बस्छु म, उनीहरूसँग सँगै खान्छु म, उनीहरूसँग हाँस्छु बस्छु। आमेन। त्यो नानीहरू अघि बढिराखेको मैले देखेको छु। आमेन। उनीहरूको फ्युचर कहिले पनि ब्ल्याक हुँदैन, उनीहरूको अन्धकार भविष्य अन्धकार। यदि आत्मिक जीवन अन्धकार, त्यसको भविष्य नै अन्धकार हो। आमेन। याद गर्नुहोस्, किन स्वर्ग जाँदा नि स्वर्गको कुरोमा चाहिँ नि तपाईँको भनौँ न पैसा रुपियाँ काम आउँदैन, तपाईँ आत्मिक जीवन तपाईँले ठिक राख्नुपर्छ। हालेलुया।
हालेलुया।
त्यो गर्नुपर्छ। त्यति मात्रै होइन, अब नानीहरू सिकाउनु भयो, अब के भन्दैछ यहाँ? अनि तिमीले तिनको चिन्हको रूपमा आफ्ना हातमा बाँध्नु अरे। तपाईँले बुटी बाँधेको छ मान्छेले, ताबिज बाँधेको थिएछ? हेलो, ताबिज बाँधेको थिएछ?
देखेको छ।
यहुदीहरूले के थाहा छ, त्यो उयो गरेर नि वचन यसले गरेर लेखेर नि त्यसलाई यसो बुटीबाट यहाँ राख, उनीहरूले यहाँ बाँध्थ्यो। कहाँ बाँध्थ्यो अरे? यहाँ वचनलाई। हामी वचनलाई उनीहरूले यहाँ बाँध्थ्यो, उनीहरूले यसरी वचनलाई उनीहरूले बाँध्ने गर्थे। त्यति नै होइन, हातमा बाँध्नु र त तिम्रा आँखाहरूको बिचमा पेटिकाहरू आउन, यहाँ यस्तो बाँधेर यहाँ वचन राख्थ्यो उनीहरूले, यस्तो के अरे चिनानी गरेर के गर्नु अरे, निधारको बिचमा पनि उनीहरूले वचन राख्थ्यो अरे। त्यो लगाएर हिँड्यो भने साँच्ची नै कति सरम हुन्छ होला भन्नुहोस् त। कतिजना त्यो आँट आउँछ होला। यदि तपाईँलाई यीशु विश्वास गर्नेहरूले यस्तो गर्नुपर्छ भनेको भए कतिजनालाई त्यो उयो हुन्थ्यो होला, सरम महसुस हुन्थ्यो होला भन्नुहोस् त लु। यहाँ चिनानीको रूपमा बाँध्नु, यहाँ बाँध्नु, हेर्नुहोस् त उनीहरू त्यो गर्थे। आमेन। यहुदीहरूले त्यो गर्थे, अहिले पनि गर्छन् उनीहरू। तपाईँ अनि हामीले पनि परमेश्वरको वचनलाई महत्त्व दिनुपर्छ। आमेन। कतिजना बाइबल बोकेर हिँड्दा लाज लाग्छ। एक समय मलाई लाज लाग्थ्यो। मेरो त्यहाँ एकजना थियो कुनै के रेन्जर कुनै के थियो कि, बाइबल यस्तो बोकेपछि ड्युटी सकेपछि त्यो मान्छे लिएर इभान्जलिजममा जाँदो रहेछ, रेनर भन्ने मान्छे नेभीमा। त्यो त भर्खर भर्खर लागेको थिएँ म, तर साथीहरूले गर्दा, सङ्गतले गर्दा मलाई त्यो वातावरण भएन। त्यो मान्छे जब क्रिस्चियन, मलाई के लाग्यो, यो मान्छेलाई भेट्यो भने चाहिँ मलाई पनि प्रचार गर्नु लान्छ भनेर म लुकिन्थेँ। त्यो मान्छे सकेपछि यस्तो ब्याग बोक्थ्यो, अन्त त्यसमा ट्र्याक्स बाइबल बोकेर प्रचार गर्नु हिँड्थ्यो त्यो मान्छे। तर केही समयको बादमा प्रभुले मलाई फेरि छुनुभयो। आमेन, आमेन। म त प्रभुको लागि त पागल दिवाना थिएँ। हामी बुढाबुढी कतिपल्ट एक्सिडेन्ट भएको छौँ प्रभुको वचनको निम्ति। एकपल्ट एन्जल हाम्रो आमाको भुँडीमा थियो, यहाँ पास्टरनी आमाको। हामी राति 12-1 बजी पुरा टिम आउँदाखेरि नि यसो ब्रिजमा नि ओइल रहेछ, यसो भनौँ न अगाडि जाँदा जाँदै पुग्नुभन्दा अगाडि हाम्रो अगाडि एउटा मान्छेले क्रस गर्यो, त्यो हाम्रै चर्चकोले, नानी पनि छोरा थियो, जाँदा जाँदा त्यो यस्तो भयो, स्किड भएर गयो। प्रभुले यस्तो गर्यो होइन भने हामी लडेको के हुन्थ्यो होला भन्नु त। उनीहरूलाई चोट लाग्यो, तर उनीहरूले भन्यो प्रभुले त तपाईँलाई बचाएको, किनभने हामी अगाडि गएपछि हामीलाई चोट लागेको केही छैन, त्यो नानी भुँडीमा थियो। हेर्नुहोस् त कतिपल्ट याद गर्नुहोस्, प्रभुको निम्ति हामीले भनाइ खानु पऱ्यो भने, प्रभुको निम्ति हामी यदि कुटाइ पनि खानु पऱ्यो भने, प्रभुको निम्ति मान्छेको हाँसोको पात्र पनि बन्नु पऱ्यो भने केही फरक पर्दैन। आमेन। God is the rewarder. इनाम दिने मान्छे होइन, इनाम दिने प्रभु हुनुहुन्छ।
आमेन।
आमेन। यहाँ त्यही भन्दैछ, त्यति मात्रै होइन, के भन्दैछ थाहा छ? के भन्यो अरे? हातमा बाँध्नु र आफ्ना तिम्रा आँखाको बिचमा पेटिकाहरू हुन् अरे, चिनानीको रूपमा अरे।
निधार
अनि तिमीले तिनलाई आफ्ना घरको ढोकाको खाँबाहरू र आफ्ना मूल ढोकाहरूमा लेख्नु। वचन कहाँ लेख्नु? कहाँ? तिमीले आफ्ना घरको ढोकाहरूमा, खाँबाहरूमा, कहाँ? दिवारहरूमा। आमेन। दरवाजाभित्र पस्दाखेरि हेलो शाहरुख खानको फोटो होइन, दिपिका पादुकोणको उनको होइन, माइकल ज्याक्सनको होइन, कसको?
परमेश्वरको वचन।
परमेश्वरको वचन। कोही भित्र पस्दाखेरि के लागोस्? वाउ। आमेन, आमेन, आमेन। तपाईँको दिवारमा पनि परमेश्वरको वचन। तपाईँ लेख्न आउँदैन भने किन्नुहोस्, पोस्टर पाउँछ, पाउँछ। तपाईँलाई आउँदैन वचन, तपाईँले आफ्नो नानीहरूलाई लेख्न लगाउनुहोस्, आर्ट्सहरू गर्नु लगाउनुहोस्, वचन लेख्न लगाउनुहोस्। हालेलुया। क्रिस्चियनहरूको घरमा चाहिँ वचन चाहिँ बहुत राम्रो लाग्छ। घर सजाउनु पर्छ तर अवश्य नै राम्रो, किन त्यो वचनले चाहिँ बोल्छ। मलाई बिहान बिहान म नेभीमा हुँदा पनि मुझे लागे नयन लोगे होगे नयन, बिहान सुतेको छुइनँ, त्यो सुरु भएपछि मलाई कस्तो लाग्थ्यो भने ओहो कहिले कान बन्द गर्छ त्यस्तो बेला लाग्थ्यो मलाई, किनभने त्यो इन्भाइरोमेन्ट थिएन नि त मलाई। बिहान बिहान त म भजन सुन्ने मान्छे, त्यो सुन्दा त मलाई के थाहा छ उयो भयो। हाम्रो यहाँ लिन्डा हुनुहुन्थ्यो, लिन्डा त्यो 9 दिनको त्यो पूजा हुँदाखेरि त्यो नारा लाउँदाखेरि गणपति बाप्पा मोर्या गर्दा माथि बस्थ्यो कि म गएँ त्यहाँ त पास्टर चाहिँ के भएको मलाई गणपति बाबा मलाई पो भन्नु आउँदैछ, मोर्या भन्नु लाग्दैछ भने, किन सुनेर सुनेर
भन्थ्यो।
सुनेर सुनेर त्यस्तो हुन्छ। जति तपाईँले सुन्नुहुन्छ, जति तपाईँ त्यो ध्यान दिनुहुन्छ नि, एट्र्याक्ट गर्छ। याद गर्नुहोस्, मेरो आमासँग पहिलोपल्ट एउटा काकी जानुभयो, कहिले ऊ चर्च गएको थिएन, उसको आमाले प्रार्थना गरेको, उसको छोराको कान चाहिँ पाकेको जाति भएको हुनाले पास्टरलाई भेट्नु गएको, त्यहाँ लेखेको थियो, मैं वापस आकर तुम्हें फिर अपने यहाँ ले जाऊंगा। यूहन्ना 14 लेखेको छ नि, म हेर तिमीहरूको निम्ति धेरै मेरो पिता घरमा धेरै बस्ने स्थान छ, बनाइसकेको छु, म वापस आउँछु अनि तिमीहरूलाई आफू कहाँ लानेछु। त्यो वचन हेर्ने भए त्यो काकी छक्कै परे। के भन्ने थाहा छ? यत्रो वर्ष मैले पूजा सब कुरो गरेँ, कसैले पनि मलाई त्यो भनेको थिएन त, यीशुले भन्नुभएको रहेछ। आमेन।
आमेन।
त्यही दिन उसले भन्यो, म पनि बप्तिस्मा लिन चाहन्छु भनेको। वचन बोल्छ। आमेन।
आमेन।
तपाईँ घरमा कोही पनि यदि भित्र पस्यो भने त्यो वचन पढ्यो भने त्यो मान्छेलाई के हुन्छ? एउटा सुसमाचार काम हुन्छ। आमेन। बिहान उठेर तपाईँले वचन हेर्नुभयो भने कति राम्रो लाग्छ। यसै कारण क्यालेन्डरतिर देख्नुभएको छ? हेलो, हर दिनको लागि एक एकवटा क्यालेन्डर, एक एकवटा वचन लेखेको हुन्छ। Scripture for the day. त्यो वचनलाई तपाईँले के गर्नुहोस्? आमेन। र यो सबै आमा बाउको निम्ति अनि सबै छोराछोरीको निम्ति तपाईँले वचनलाई के गर्नु अरे? हेलो, आमेन। यहाँ कसले दिएको मलाई? निकिताले। निकिताले मलाई धेरैपल्ट यस्तो लेखेर दिन्छ बाइबलमा, यस्तो के अरे सेपरेटमा त्यहाँनिर वचन लेखेको छ। आमेन, आमेन। कसैलाई तपाईँले दिनुहुन्छ भने नि वचन लेखेर दिनुहोस्। भुटानमा बर्थडेतिर पनि मान्छेले नि के गिफ्ट गर्छ थाहा छ तपाईँलाई? कसैको बिहाबारीतिर पनि मैले सुनेको बेसीभन्दा बेसी उनीहरूले रुख हुन्छ, रुख प्लान्ट भन्छ, तर के भन्छ यसलाई? पौधा। त्यो पौधा के गर्छ अरे? गिफ्ट गर्छ अरे। किन थाहा छ? भुटानमा त यस्तो देश हो जसमा चाहिँ 100% प्योर अक्सिजन पाउँछ। किन त्यहाँको मान्छेले जानेको छ त्यहाँ प्योर अक्सिजन। किन गिफ्टमा के दिँदैछ? के दिँदैछ अरे?
रुखको बोट।
रुखको बोट दिँदैछ। तपाईँले गिफ्ट दिनुहुन्छ भने बाइबल गिफ्ट गर्नुहोस्। आमेन। किनेर दिनुहोस् बरु। मैले यहाँ एउटा राखिरहेको छु, कहाँ छ? कहाँ छ मेरो बाइबल? यहाँ एउटा ल्याइरहेको छु मैले, लिने मान्छे आएको छैन। अस्ति हामीले 8,500 उठायौँ, मैले पनि थपेँ 8,000, त्यहाँपछि अझै चर्चबाट पनि 1,500 थपेर कति होला?
10,000।
10,000 बनाएर गिडोन्स इन्टरनेसनललाई हामीले दियौँ। 10,000मा कतिवटा नयाँ नयाँ छापिन्छ? 40 रुपियाँले।
400।
हजुर
400 हो।
ठिक।
होइन,
400।
1,600, हँ?
10,000 डिभाइडेड 40 होइन, 250 मात्रै हुन्छ।
कतिवटा? 250वटा। कतिवटा अरे? 250वटा तपाईँले बाइबल छपाउनलाई हामीले के दियौँ अरे? उहाँलाई पैसा दियौँ। हामी तपाईँले 250वटा बाइबल छपाउनु कति लाग्छ तपाईँलाई थाहा छ? तपाईँ सक्नुहुन्न, हजारौँ हजार रुपियाँ लाग्छ। तर तपाईँले 10,000मा, 10,000 रुपियाँमा तपाईँले 250 बाइबल तपाईँको निम्ति होइन, यस्तो यस्तो ठाउँमा पुर्याउनको निम्ति तपाईँले दिनुभयो। आमेन। त्यो तपाईँको कन्ट्रिब्युसन।
सुसमाचार पढ्नको लागि।
त्यो सुसमाचार तपाईँले नपुग्ने ठाउँमा, पुलिस स्टेसनतिर, हस्पिटलतिर, अनाथालयतिर, यस्तो यस्तो ठाउँमा, बस स्ट्यान्डतिर त्यो के पुग्छ? त्यो बाइबलहरू पुग्छ प्रिय। हस्पिटलतिर गिडोन इन्टरनेसनलको त्यो चाहिँ के हो? तपाईँले वचनको निम्ति तपाईँले के गर्नुहुँदैछ? सुसमाचारको निम्ति तपाईँले गर्नु, चर्चको निम्ति तपाईँले गर्नुहुँदैछ, त्यो ठुलो कुरो। आमेन। त्यसरी नै तपाईँले आफ्नो नानीहरूमाथि पनि इन्भेस्ट गर्नुहोस्। के गर्नुहोस् अरे? इन्भेस्ट गर्नुहुन्छ। जमिन किनेर राखेको छ भने के हुन्छ? हेलो, दाम घट्दैन। तपाईँ सुन किनेर राख्नुहुन्छ त्यो घट्दैन, बढेको बढेकै छ, होइन? त्यो इन्भेस्टमेन्ट हो। तपाईँले त्यो नानीहरूमाथि तपाईँले वचन सिकाउनु भएको छ भने नि तपाईँले इन्भेस्ट गर्नुहुन्छ नानीहरूमाथि। हालेलुया। नानीहरू तपाईँले पढाउनु हुँदैन, त्यो तपाईँले इन्भेस्ट गर्नुहुँदैछ, त्यो खेरो जाँदैन प्रियहरू। हालेलुया। यसै कारण आजदेखि तपाईँले यो कुरो बुझ्नुहोस्। अनि यो चाहिँ आजदेखि वचन पनि किनेर राख्नुहोस्, जानुहोस् बुक स्टलतिर पाउँछ। आमेन। होइन, नानीहरू दामी दामी आर्ट्स बनाउँछ, नानीहरूलाई बनाउनु लाउनुहोस्। आमेन। किनेर लगाउनुहोस्, फ्रेमहरू बनाएर राख्नुहोस्।
वचन राम्रो हुन्छ। हालेलुया।
हालेलुया।
दरवाजातिर अरूको निम्ति पनि। पहिला मैले के सिकाएँ? नम्बर 1, परमेश्वरलाई चिन्नुभएको छ, जान्नुभएको छ, त्यहाँबाट के गर्नु? त्यो परमेश्वरलाई के गर्नु? प्रेम गर्नु। त्यहाँबाट वचनलाई हृदयमा राख्नु। त्यहाँबाट नानीहरूलाई कसरी सिकाउनु?
नानीहरू उठ्दा बस्दा सुत्दा हिँड्दा बाटोमा
उठ्दा, बस्दा, हिँड्दा, बाटोमा, सुत्दा, हर समय तपाईँले परमेश्वर वचन चर्चा गर्नु भनेको।
चर्चा गर्नु।
त्यहाँबाट भने फेरि लास्टमा हजुर वचनलाई चाहिँ भित्तामा, दिवारतिर, तपाईँको चौखटतिर, आमेन, वचन लेखेर राख्नु।
पाँचौँ भनेको छ आफ्नो वचन आफ्नो हातमा लाउनु भनेको, हातमा भित्तामा लगाउनु।
हालेलुया, आमेन।
हालेलुया। आमेन।
त्यहाँ चिनानीको रूपमा पनि राख्नु भनेको छ यहाँ अघि यहाँ। तर त्यो भनेर त अब म तपाईँलाई त्यो भन्दिनँ, म त्यो भन्दिनँ, यहुदीहरूले त्यो गर्छन् होइन। वचन त हृदयमा छ भने यहाँ राखेर के गर्नु? तपाईँले हृदय क्रुसभित्र छैन भने बाहिर क्रुस टाँगेर के गर्नु? यसो यो कुरो तपाईँले बुझ्नुपर्छ। आमेन।
आमेन।
नानीहरू विशेष आज नानी अबिराको जन्मदिन भएको हुनाले आमा बाबुलाई मेरो अर्थ यही हो। आमेन।
आमेन।
म कसैको घरमा आएर जबरजस्ती सिकाउन सक्दिनँ। परिवार तपाईँको, मेरो आफ्नो परिवार छ, तपाईँको आफ्नो परिवार छ। तर जेनरली जब चर्च आउँछ, चर्चमा मेरो सिकाउने त तपाईँको मेरो के हो? काम हो। प्रभुले मलाई नबनाउनु, तैँले सिकाइनस् नभनेको हो। आमेन। सिकाउन् अनि तपाईँद्वारा चाहिँ तपाईँको परिवारद्वारा प्रभुको ठुलो ठुलो महिमा भयो। आजको वचनद्वारा प्रभुले हामी सबैलाई धेरै आशिष दिएको। सबैलाई जय मसीह।